नमस्कार दर्शक मित्रहरू, यतिखेर तपाईहरु हेरिराख्नु भएको छ सत्य मार्ग युटुब च्यानल र म साथमा छु कार्यक्रम प्रस्तुता कृष्ण कोइराला। दर्शक मित्रहरू, सोह्रश्राद्ध चलिरहेको छ। मनमा अनेक प्रकारका खुल्दुली छन्। सोह्र श्राद्धमा हामीले दिएको पिण्ड पानी पितृहरूले पाउँछन्? कतिले प्रश्न गर्नुहुन्छ। हामी यहाँ एउटा चामलको डल्लो गोलो बनाएर पितृहरूलाई दिन्छौँ, तर त्यो के पितृहरूले पाउँछन् त? यदि पाउँछन् भने कसरी, के गरेर पाउँछन्? त्यस विषयमा हरेक व्यक्तिलाई खुल्दुली हुन्छ। र शास्त्रसम्मत शास्त्रले के भन्छ त? हाम्रा पितृहरूले हामीले दिएका जति पनि पिण्ड पानी, जति पनि चिजहरू छन् ती कसरी पाउँछन्? शास्त्रले बताएको कुरा आज म हजुरलाई बताउँछु। जस्तै मानिलिउँ त्यति धेरै टाढा पनि नछौँ। एउटा कुरो, हामीले सही नम्बर डायल गरेका छौँ मोबाइलमा भने हाम्रा आफन्त, इष्टमित्र, नरनाता, कुटुम्ब जति पनि बाहिर या अन्त हुनुहुन्छ उहाँहरू भए ठाउँमा पुग्छ। तर यदि त्यहीमा 7 हुनुपर्ने ठाउँमा 6 भयो, 6 हुनुपर्ने ठाउँमा 4 भयो, 4 हुनुपर्ने ठाउँमा 2 भयो भने गलत नम्बर भयो भने त्यो चिज के हुन्छ? पुग्दैन। जहाँ हामीले सम्पर्क गर्न खोजेका थियौँ त्यो ठाउँमा पुग्दैन। नपुगेपछि आफैलाई गाह्रो हुन्छ नि, हैन? र त्यसैले शास्त्रले के भन्छ भने हाम्रो सामान्य विज्ञानमा पनि सामान्य तरिकाले बुझ्दा पनि हामीले सही नम्बर डायल गर्यौँ सही ठाउँमा पुग्छ, गलत नम्बर डायल गर्यौँ भने त्यो गलत ठाउँमा पुग्छ। त्यस्तै प्रकारले हाम्रा अगाडिका पिता पुर्खाहरू, ऋषिहरू दूर श्रवण अनि त्यसपछि दूरदृष्टि, तत्त्ववेत्त जान्ने, को मरेर के भयो अनि पूर्वजन्ममा के थियो, अब मरेर के हुन्छ, यी सबै जान्नुहुन्थ्यो। र भूत भविष्य वर्तमानलाई पनि हाम्रा पूर्वजहरूले धेरै मजाले जान्ने गर्नुहुन्थ्यो। तर हामी जान्दैनौँ। जसरी इथरको प्रयोगद्वारा शब्द सम्प्रेषण गर्न आधुनिक वैज्ञानिकहरू सफल भए, त्यस्तै प्रकारले हाम्रा पूर्वजहरूले पनि अब यो तत्व साधना उनीहरूमा थियो कि शब्द, स्पर्श, रूप, रस, गन्धको सम्प्रेषण ज्ञान उनीहरूमा थियो। सबै कुरा उनीहरू जान्दथे। अब मरेर के भयो, को जन्मिनुभन्दा पहिले के थियो, कसलाई कुन चिज दिँदा कुन रूपमा पुर्याउन सकिन्छ भन्ने ज्ञान पनि उनीहरूसँग थियो। तिनी त्वष्टा द्रष्टा ऋषि महर्षिहरूद्वारा हाम्रो शास्त्र विधानहरू भनिएका छन्। नाम मात्र तथा देशा भावन्तरगतानपि प्राणिन प्रणयन्ति ते तदाहार त्वमागतान्। मार्कण्डेय पुराण, वायु पुराण अनि श्राद्धकल्प लतामा भनिएको छ, देश काल समय नाम गोत्र सम्बन्ध उच्चारण गरेर वैदिक विधिद्वारा जुन चिज हामी आफ्ना पितृलाई सम्झेर दिन्छौँ त्यो चिज जुन जुन जुनीमा गएका भए पनि पितृहरूले त्यसलाई प्राप्त गर्छन्। आफ्नो शुभ कर्मको योगले पितृहरूले त्यसलाई लिने गर्छन्। अब हामीले दिएको चिज नाम र गोत्र उच्चारण गर्दा सही हुनु पर्यो। पहिलो कुरो श्राद्ध गर्दाखेरि ध्यान दिनुपर्छ। देवता भएको भए दिएको चिज अमृत भएर पुग्छ, मान्छे भएका छन् भने अन्न भएर पुग्छ, पशु भएका छन् भने घाँस भएर पुग्छ, अनि नाग भएका छन् भने वायु भएर पुग्छ, यक्ष भएका छन् भने पिउने चिज भएर पुग्छ। यसरी हामीले दिएको चिज जुन जुनीमा गएका छन् हाम्रा पितृहरू नाम गोत्र उच्चारण गरेर दिएको चिज त्यो जुनीमा प्राप्त हुन्छ। यथा गोष्ठे प्रणष्टाम गौ वत्सो बिन्देत मातरम तथा तम नयते मन्त्रो जन्तुर्यत्रावतिष्ठति। वायु पुराण 86 119 श्लोक। त्यसमा बताइएको छ कि कर्मगतिले जुनसुकै जुनीमा जहाँसुकै पुगेका भए पनि पितृलाई भनेर दिएको अन्न मन्त्रका बलले जस्तो प्रकारले धेरै माउहरू भए ठाउँमा बाछोले आफ्नो आमालाई चिन्छ, त्यस्तै प्रकारले जति धेरै पितृहरू भए पनि हामीले नाम र गोत्र सही शुद्ध उच्चारण गरेर दिएका छौँ भने त्यो हाम्रा पितृहरू भए ठाउँमा पुग्छ। र त्यस्तै प्रकारले भनेको छ नाम गोत्रम पितृणाम तु प्रापके हव्य कव्ययो श्राद्धस्य मन्त्रतत्त्व मुपलब्धित भक्तिनः। पद्मपुराण सृष्टिखण्ड 10:38 मा बताइएको छ कि पितृहरूमा हव्य कव्य पुर्याउनका निम्ति नाम गोत्रको उच्चारण गर्दाखेरि श्रद्धा र भक्तिपूर्वक गर्नुपर्छ। यदि मनमा श्रद्धा छैन, भक्ति छैन, आ दिएको चिज त उनी के गरेर पाउँछन् र कसरी लान्छन् र भन्ने भयो भने दर्शक मित्रहरू त्यो नपुग्न पनि सक्छ है। त्यसैले आफ्ना पितृलाई सम्झेर दिँदाखेरि एकदम भित्री आत्मादेखि सन्तुष्टि भएर मनमा श्रद्धा राखेर विश्वास राखेर नाम र गोत्र हरेक व्यक्तिले जान्नै पर्छ। जुन जुन पितृलाई हजुरले तर्पण पिण्ड दिँदै हुनुहुन्छ ती पितृहरूको नाम र गोत्र अनिवार्य याद होस्। यो होइन कि हामी श्राद्ध गर्न बसेका हुन्छौँ, हजुरबुवाको नाम याद हुँदैन अनि सोध्छौँ गुरुजी मेरो हजुरबुवाको नाम के थियो भनेर गुरुजीलाई सोध्छौँ। गुरुजीलाई होइन, आफूलाई याद गरौँ, आफूले याद गरेर राखौँ अनि मात्रै त्यो चिज पछि पनि दिन काम लाग्छ। अब यसरी माथि उल्लेख भएका मार्कण्डेय पुराण, वायु पुराण, श्राद्ध कल्पलता, पद्म पुराणका प्रमाण अनुसार नाम गोत्रका सहाराबाट मन्त्रपूर्वक आराधना गरिएका विश्वदेवा र अग्निख्वाता आदि दिव्य पितृहरूले हामीले दिएको चिज प्राप्त गर्छन्। दर्शक मित्रहरू, जुन जुन जुनीमा पुगेका भए पनि त्यही त्यही शरीर भोग्य वस्तु भएर प्राप्त हुन्छ। नाम गोत्र मैले अघि पनि भने श्रद्धा र उचित सङ्कल्पद्वारा गर्नुपर्छ। श्राद्ध गर्दाखेरि धेरै कुरा विचार गर्नुपर्छ, वचन पुरा गर्नुपर्छ, श्रद्धा हुनु पर्यो, विश्वास हुनु पर्यो। यो कुरो यदि विश्वास छैन भने जति जे गरे पनि पुग्न त पुग्दैन। मनमा विश्वास त हुनपर्छ, विश्वास भएन भने धेरै गाह्रो हुन्छ। मरेर गइसकेपछि जो देवलोक पितृलोकमा गएका पितृहरू छन्, मन्त्रद्वारा आह्वान गरिएका जुन विश्वदेव ब्राह्मणहरू छन् या ब्राह्मणलाई हामीले बोलाएका छौँ, जब हामी उनीहरूलाई निमन्त्रणा गर्छौँ, निमन्त्रणा गर्ने बित्तिकै उनीहरू तुरन्त त्यहाँ आउँछन् अनि सूक्ष्म रूपमा ब्राह्मणको शरीरमा प्रवेश गर्छन्। त्यही भएर वेदले पनि ब्राह्मण भोजन श्राद्धमा हामी गराउँछौँ हैन। वेदले पनि भनेको छ कि श्राद्धमा ब्राह्मण भोजन अनिवार्य गराउनुपर्छ। अथर्ववेद 4:34 मा बताइएको छ, इदमोदनम निधने ब्राह्मणेषु विष्टारिणम लोकजितम स्वर्गम। यो अन्न ब्राह्मणहरूलाई अर्पण गरिरहेको छु, यो भोजन प्रशस्त छ र स्वर्गलोकलाई पनि जित्नेवाला छ। यसरी ब्राह्मण भोजन र भागवतमा पनि भगवानले भन्नुभएको छ। भागवतमा पनि ब्राह्मण भोजनको लागि भगवानले धेरै राम्रो तरिकाले बताउनु भएको छ। भगवान भन्नुहुन्छ, नाहं तथात्मि यजमान हविर्वितानेश्चो तद्धृतप्लुतमदन् हुतभुङ्मुखेन यद ब्राह्मणस्य मुखतश्चरतो नुघासं तुष्टस्य मय्यवहितेर्निक निजकर्म पाकै। भागवत 3:16-8 मा भगवान भन्नुहुन्छ कि यसरी भगवानले आफ्नो खाने मुख दुईवटा बताउनु भएको छ। एउटा कर्मफल भगवानमा अर्पण गर्ने ब्राह्मणको मुख, अर्को यज्ञमा संस्कार गरिएको अग्नि। र श्राद्धमा पितृहरूलाई दिएको अन्न पानी आदि पितृहरूलाई प्राप्त गराउनको लागि कर्मनिष्ठ ब्राह्मणको मुख नै अत्यन्त उपयुक्त हुन्छ भनेर शास्त्रले जताततै भनेको छ र ब्राह्मण भोजनको ठूलो महत्त्व पनि दर्शाएको छ। र ब्राह्मण भोजन श्राद्धमा धेरै ठूलो महत्त्व दिन्छ। ब्राह्मणलाई भोजन गराएर मात्रै श्राद्ध तृप्ति हुन्छ पनि भनेको छ। तर दर्शक मित्रहरू, शास्त्रले के भन्छ भने एकजना ब्राह्मणले एउटा श्राद्ध बाहेक अर्को श्राद्ध गर्नु हुँदैन, हैन। हामी जजमान पनि के भन्छौँ, होइन गुरु आइदिनु न गरिदिनु भन्छौँ, तर त्यसरी होइन। जसरी हुन्छ जे गरेर हुन्छ एकजना गुरुलाई एउटा श्राद्ध गराउँ। शास्त्रले के भन्छ भने तस्य ते पितर श्रुत्वा श्राद्धकालमुपस्थितम् अन्योन्यं मनसा ध्यात्वा सम्पतन्ति मनोजवः। कूर्म पुराण 22:3 मा लेखिएको छ। अर्थात् आफ्नो श्राद्धको समय जानेका पितृहरू सन्तानको सम्झना गर्दै श्राद्धकालमा मनको जस्तो वेगले आउँछन् अरे, अनि वायु स्वरूप भएर ब्राह्मणको शरीरमा सूक्ष्म रूपले प्रवेश गर्छन्। अनि हामी जुन ब्राह्मणको रूपमा सूक्ष्म रूपले जब प्रवेश गर्छन्, प्रवेश गरिसकेपछि हामीले ब्राह्मणका निम्ति जति पनि भोजनहरू इत्यादि कुराहरू दिन्छौँ त्यो सबै आफ्ना पितृहरूको लागि जान्छ। र सूक्ष्म रूपले आएका पितृहरूको सम्झना गरेर हामीले दिएको पिण्ड पानी जुन छ त्यो पितृहरूलाई पुग्छ। र विशेष कुरा मैले अघि भने एउटा कुरो याद के गर्नुपर्छ भने दर्शक मित्रहरू, हामीले जुन पिण्ड पानी आफ्ना पितृहरूलाई सम्झना गरेर दिन्छौँ त्यो पिण्ड पानी दिने बेलामा उहाँहरूको नाम र गोत्र भने पूर्ण रूपले याद हुनपर्छ। र नाम र गोत्र पूर्ण रूपले याद गरेर दिएका चिजहरू छन् भने ती पितृहरूले प्राप्त गर्छन्। र मैले अघि पनि बताएँ, जसरी सही नम्बर डायल भयो भने सही ठाउँमा पुग्छ, तर गलत नम्बर डायल भयो भने गलत ठाउँमा पुग्छ। र गलत ठाउँमा नपुर्याइकन हामीले सही ठाउँमा पुर्याउनको लागि यी चिजलाई गर्नुभयो भने अवश्य हाम्रा पितृहरूले हामीले दिएको अन्न पानीहरू प्राप्त गर्दछन्। हस् त दर्शक मित्रहरू, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने बिदा माग्छु।